के तपाईको मनमा धेरै चिन्ताको बादलले मडारिरहेको छ? के तपाई शान्तिको खोजीमा हुनुहुन्छ? आज हामी चिन्ता हटाउने बाइबलका केही गहिरा सत्यहरू र परिवर्तन गर्ने उपायहरूको बारेमा सिक्नेछौँ। आउनुहोस्, हामी तपाईको मनलाई हलुको बनाउँदै परमेश्वरको उपस्थिति र उहाँको राज्यमा जाने कोसिस गर्नेछौँ। चिन्ता यो शब्दले संसारलाई समेट्छ। सानो बच्चादेखि लिएर वृद्ध मानिससम्म सबै कुरा न कुनै न कुनै कुरामा चिन्तित भएको देखिन्छ। चिन्ता एउटा यस्तो शक्ति हो जसले मानिसलाई पूर्ण रूपमा बाँधिन्छ र मानिसलाई जीवनमा हरेक परिस्थितिमा उसले रोक्ने पनि काम गर्दछ। कतै आर्थिक चिन्ता छ, कतै स्वास्थ्यको चिन्ता छ, कतै भविष्यको चिन्ता छ त कतै सम्बन्धको चिन्ता छ। चिन्ता यस्तो कुरा हो जुन हर्षको बदलामा मानिसलाई विस्मात तुल्याउँछ, आशिषको बदलामा मानिसको जीवनमा श्राप ल्याउँदछ र हाम्रो निन्द्रालाई चोर्ने काम गर्छ, हाम्रो आत्मालाई थकाउने काम गर्छ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरू कुनै पनि कुरामा चिन्तित नहो, किनभने परमेश्वरको उपस्थितिमा जाऊ, प्रार्थना गर, अर्जबिन्ती चढाऊ र परमेश्वरलाई धन्यवाद टक्र्याऊ। किनभने फिलिप्पीको पुस्तक 4 अध्यायको 6 ले हामीलाई यही कुरा बताएको छ। यस पदले हामीलाई स्पष्ट रूपमा देखाउँछ कि परमेश्वरले हामीलाई चिन्ता गर्नको निम्ति होइन, तर परमेश्वरलाई धन्यवाद दिनको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति र परमेश्वरको महिमा गर्नको निम्ति बस्नु अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। त्यसकारण चिन्ता कसरी हटाउने भन्ने अभ्यासहरूलाई तपाईँले कोसिस गर्दै गर्दा अथवा सर्वप्रथम तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ चिन्ता हटाउनको निम्ति सबैभन्दा ठुलो अभ्यास भनेको चाहिँ तपाईँको विश्वासमा खडा हुनु हो। मेरो प्रिय मित्र, जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको चिन्ता, तपाईँको परिस्थिति र तपाईँको दुर्बलताबाट तपाईँ माथि उठ्नुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। जब हामी चिन्तामा डुब्छौँ, हाम्रो मनहरू डराउन थाल्छ अनि हामी चाहिँ एकदमै आत्मिक रूपमा भित्र एउटा खोक्रो भएको महसुस गर्छौँ। तर त्यो घडी नै मेरो प्रिय मित्र, विश्वास भनेको त्यो खोला हो जसले तपाईँ भित्रबाट त्यो शक्तिलाई निकाल्ने काम गर्छ। यसले मत्तीको पुस्तक 6 अध्याय जसको 25 देखि 34 सम्मको घटनालाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रष्टसँग लेख्नु भएको छ कि हामीले खाँदा पिउँदा लगाउने कुराको चिन्ता गर्नु हुँदैन भन्ने कुरा बताउनुहुन्छ। खानेकुरा निश्चित छन्, पिउने कुरा निश्चित छन्, लगाउने कुरा निश्चित छन्, तर तपाईँ र मैले चिन्ता गर्नुपर्ने चाहिँ स्वर्गको राज्यको विषयमा हो। किनभने त्यहाँ परमप्रभुले भन्नुहुन्छ, हेर त आकाशका चराहरूलाई हेर, न तिनीहरूले बिउ रोप्दछन्, न तिनीहरूले बिउलाई थन्काउने काम गर्दछन्, तर पनि तिनीहरूलाई परमेश्वरले प्रशस्त मात्रामा भर्नुहुन्छ। तपाईँको मूल्य ती चराहरूभन्दा धेरै छन्। जब हामी परमेश्वरको योजना र उहाँको प्रेममा विश्वास गर्छौँ, तब चिन्ताले हाम्रो हृदयमा ठाउँ पाउने काम गर्छ र हामीलाई भत्काउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, चिन्तामाथि विजय हुनको निम्ति पहिलो अभ्यास भनेको विश्वासमा खडा हुनु हो, परमेश्वरको राज्यमा खडा हुनु हो, परमेश्वरको महिमामा खडा हुनु हो। जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ चिन्तामाथि विजय प्राप्त गर्न थाल्नुहुन्छ। आज तपाईँ जुन दुर्बलतामा हुनुहुन्छ, जुन समस्यामा तपाईँ हुनुहुन्छ, अब त्यसमाथि तपाईँले विजय पाउनको निम्ति विश्वास यो गर्नुपर्छ, मेरो येशूले मलाई यी सबै कुरामाथि विजय दिनुहुनेछ र म कर्म गर्नेछु अनि मेरो कर्ममा मेरो येशूले मलाई सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्र, चिन्तालाई विजय गर्नको निम्ति विश्वास मात्रै गरेर त पुग्दैन, तर विजय गर्नको निम्ति चिन्तामाथि परिश्रमको खाँचो छ। किनभने प्रभुले भन्नुभएको छ, हे परिश्रम गर्नेहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि यसको अर्थ चाहिँ यति नै हो कि जब तपाईँ चिन्ताले थकित हुनुहुन्छ, तपाईँ विश्राम गर्दै गर्नुहुन्छ, परमेश्वरको नजिकमा तपाईँ जाँदै गर्दा तपाईँ सबै थकानहरूबाट, सबै दुर्बलताहरूबाट विजय पाउनुहुन्छ। बाइबलले यही नै लेखेको छ। अनि दोस्रो कुरा हामीले जान्नुपर्ने चाहिँ प्रार्थना अनि ध्यान केन्द्रित जीवन जिउनु चाहिँ चिन्तामाथि विजय पाउने एउटा महत्त्वपूर्ण औषधि हो भनिकन बाइबलले भन्छ। जब हामी आफ्नो चिन्ता बोकेर परमेश्वरको सामुन्ने जान्छौँ, उहाँसँग खुला मनले हामी कुरा गर्न थाल्छौँ, तब हाम्रो आत्माले शान्ति पाउँछ भनिकन भजन सङ्ग्रह 55:22 पनि लेखिएको हामी पाउँछौँ। तपाईँले मेरो बोझहरूलाई लिनुभएको छ, देख्नुभएको छ, अनि तपाईँको हातमा म सबै कुरालाई हटाउँछु। मलाई चिन्ताबाट, मेरो दुर्बलताबाट मलाई उठाउनुहोस् र मलाई प्रभु तपाईँको महिमामा खडा हुन सहायता गर्नुहोस् भनिकन यहाँनिर दाउदले लेखेको हामी थाहा पाउँदछौँ। अर्थात् परमेश्वरको वचनमा केन्द्रित हुनु पनि जीवनको सबैभन्दा मुख्य उद्देश्य हो मेरो प्रिय मित्र। जब हामी बिहानको सुरुवात परमेश्वरको वचनसँग गर्छौँ भने हाम्रो दैनिकी जीवन पनि हाम्रो परमेश्वरको उपस्थितिमा हुँदछ। हामी बिहान उठ्दै गर्दा चिन्ता, फिक्री, समस्या र दुर्बलतामा जिउँछौँ या परमेश्वरको वचनमा जिउँछौँ, त्यो एउटा मुख्य कुरा र महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म विश्वास गर्दछु। आजको दिन तपाईको जीवनमा चिन्ता छ, पहिलो कुरा विश्वासमा जिउन थाल्नुहोस् कि मेरो परमेश्वरले मलाई सबै कुरामा विजय दिनुहुन्छ। दोस्रो कुरा प्रार्थना र ध्यान अध्ययन, तपाईले वचनमा ध्यान लगाउनुहोस्, किनभने प्रार्थनाले तपाईलाई परमेश्वरसँग वार्तालाप गर्नलाई सहायता गर्छ अनि वचन अध्ययनले चाहिँ तपाईलाई परमेश्वरको वचनद्वारा प्रेरणा पनि दिने काम गर्छ, जसले गर्दै गर्दा शैतानको अख्तियार र दुष्टको दुर्बलतालाई तपाईले विजय गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा तपाई परमेश्वरसँग नजिक हुनु चिन्तामाथि विजय पाउने एउटा मुख्य आधार हो भन्ने कुरा बाइबलले बताएको हामी पाउँदछौँ। तेस्रो उपाय भनेको चाहिँ परमेश्वरप्रति धन्यवादी हुन थाल्नुहोस्। परमेश्वरले तपाईको जीवनमा सुरुका दिनहरूमा दिएका कार्यहरू परमेश्वरलाई तपाईले कसरी विश्वास गर्नुभयो, तपाईसँग गवाहीहरू छ, ती गवाहीहरूलाई आफूले आफ्ना आफ्ना गवाहीहरूलाई तपाईले मनन गर्न थाल्नुहोस्, अरू मानिसहरूका गवाहीहरूलाई सुन्न थाल्नुहोस्, किनभने चिन्ता आउने भनेको चाहिँ तपाईले विगतलाई बिर्सिएको कारणले गर्दा हो। तपाईको जीवनमा परमेश्वरले गरेका ती शक्तिशाली कामहरूलाई बिर्सेको कारणले गर्दा पनि धेरैपल्ट हामीलाई चिन्ताले काम गर्छ। तर जब हामी परमेश्वरप्रति धन्यवादी हुन थाल्छौँ, उहाँका कुराहरूमा हामी ध्यान केन्द्रित गर्न थाल्छौँ, किनभने पहिलो कोरिन्थी 5 अध्यायको 18 यसरी लेखेको छ, प्रत्येक कुरामा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा, परमेश्वरको योजना यही नै हो भनिकन लेखेको हामी पाउँदछौँ। जसको अर्थ हो धन्यवाद दिनु पनि चिन्तामाथि विजय हुने मुख्य एउटा आधार हो। मेरो प्रिय मित्र, जहाँ धन्यवाद हुन्छ, जहाँ प्रशंसा हुन्छ, जहाँ आराधना हुन्छ, त्यहाँनिर शैतानले काम गर्ने मौका पाउँदैन। शैतान यही नै खोज्छ, त बिग्रियो, तेरो भत्कियो, तेरो सिद्धियो, तेरो नासियो भन्ने कुरा नै शैतानले ल्याउँछ। तर प्रभुले बोल्नु भएको कुरा, प्रभुले सिकाउनु भएको कुरा चाहिँ यति नै हो मेरो प्रिय मित्र, परमेश्वर बनाउन सक्नुहुन्छ, परमेश्वर आशिष गर्न सक्नुहुन्छ, परमेश्वरले उठाउन सक्नुहुन्छ। अनि परमेश्वरले हिजोको दिनमा तपाईँका बनाएका कुराहरूलाई, हिजोको दिन तपाईँको जीवनमा भत्केका कुरालाई, निर्माण गरेका कुराहरूलाई, हिजोको दिन तपाईँको स्वास्थ्यमा अस्वस्थ हुँदै गर्दा परमेश्वरले ल्याएका छुटकाराहरूलाई घोषणा गर्न थाल्नुहोस्। यसले पनि परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। यसले तपाईँको जीवनलाई विजय तुल्याउँछ भनिकन बाइबलले हामीले लेखेको पाउँदछौँ। जस्तै तपाईको जीवनले हिजोका दिनहरूमा गरेका कार्यहरूलाई देख्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। भोलिको कार्यहरूको निम्ति, योजनाको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। तपाईले प्रशस्त रूपमा सास फेर्न सकिरहनु भएको छ, परमेश्वरलाई त्यसको लागि धन्यवाद दिनुहोस्। तपाई स्वस्थ भइकन हिँड्न सक्नुभएको छ, त्यसको लागि धन्यवाद दिनुहोस्। तपाई हस्पिटलमा जाँदै गर्दाखेरि पनि मानिसहरू भेन्टिलेटरमा पुगेका छन्, तर तपाईलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ, त्यसको लागि धन्यवाद दिनुहोस्। किनभने धन्यवाद र आराधना अनि प्रशंसा परमेश्वरलाई एउटा परमेश्वरको नजिक जाँदै गर्दा परमेश्वरको उपस्थितिले तपाईलाई घेर्छ र तपाईको जीवन एउटा प्रभुको महिमा हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, धन्यवादी जीवन पनि चिन्तामाथि विजय हुने तेस्रो माध्यम हो भनिकन बाइबलले हामीलाई बताएको थाहा गर्दछौँ। चौथो कुरा चाहिँ सकारात्मक सोच विचारलाई आफ्नो जीवनमा ल्याउनु, सकारात्मक व्यक्तिहरूसँग तपाईँको सङ्गतलाई राख्नुहोस् भनिकन बाइबलले सिकाउँछ। बाइबलले हामीलाई सधैँ नै मन परिवर्तन गर्नलाई सिकाउँछ। मेरो प्रिय मित्र, रोमीको पुस्तक 12 अध्यायको 2 लेखिएको छ, यो संसारको चालचलन अनुसार भनेर नढाल, तर तिमीहरूको मनमा चाहिँ नयाँ भइकन पूर्ण रूपमा परिवर्तन हौ भनिकन हामीलाई बताएको हामी पाउँदछौँ। हाम्रो चिन्ता धेरैजसो गलत सोचको कारण, भविष्यको डरको कारण आउँछ। तर यदि यस्ता कुरामा हामी रह्यौँ भनेदेखि हामी हाम्रो जीवनलाई हामीलाई यसले नाश तुल्याउने काम गर्छ। हाम्रो जीवन आउँछ, म असफल भएँ, अब मेरो छोराछोरीको लागि मैले के गर्ने, मेरो भविष्यमा कसरी जिउने, अब भोलि मेरो के होला, मण्डली कस्तो होला, परिवार कस्तो होला, यस्तै यस्तै कुराले तपाईँ मेरो जीवनमा पूर्ण रूपमा के भन्छ अधिकार जमाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण नकारात्मक सोचहरूलाई तपाईँले पूर्ण रूपमा रद्द गर्नुहोस् अनि सकारात्मक सोच, म अब हार्दिनँ, म डराउँदिनँ, किनभने मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, मेरो परमेश्वरले मेरो निम्ति मेरो भविष्यलाई असल बनाउनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा आशिषका कुरालाई ल्याउनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा समृद्धिलाई ल्याउनुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा शान्तिलाई ल्याउनुहुन्छ। यस्ता कुराहरूलाई तपाईँले जब मनमा सोच्न थाल्नुहुन्छ, त्यस विषयमा तपाईँ विचार गर्न थाल्नुहुन्छ, त्यसले पनि तपाईँको जीवनलाई चिन्ताबाट मुक्त हुनलाई अथवा दुष्टको अधिकारमाथि विजय पाउनलाई सहायता गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो चिन्ता धेरैजसो हुने भनेको भविष्यको डरले गर्दा हो। छोराछोरीलाई कसो गर्ने होला है, अब परिवार कसरी अगाडि सफल हुने होला, यस्ता कुराहरूलाई हामीले विजय पाउनको निम्ति चाहिँ सकारात्मक सोच, येशूले मलाई सहायता गर्नुहुनेछ, परमेश्वरले मलाई सहायता गर्नुहुनेछ अनि परमेश्वरको अनुग्रहले मेरो जीवनमा काम गर्नुहुनेछ भन्ने कुरालाई पनि हामीले विचार गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा सकारात्मक सोचहरूलाई सुरु गर्नुहोस् अनि यसले तपाईँको जीवनलाई बदल्ने र तपाईँलाई आशिष गर्ने काम गर्दछ। पाँचौँ कुरा भनेको चाहिँ व्यवस्थित जीवन र शैलीहरू तपाईँले सुरु गर्नुपर्ने हुन्छ। चिन्ताले हाम्रो जीवनलाई अस्तव्यस्त तुल्याइदिन्छ। के गर्ने, कसो गर्ने, ती कुराहरू हामी जान्दैनौँ। धेरैपल्ट हामीलाई निन्द्रा लाग्दैन, खान मन पर्दैन। धेरैपल्ट हामी सोसल मिडियाहरूमा धेरै समय बिताउन थाल्छौँ, जसले गर्दै गर्दा तपाईँको दिनचर्याहरू पूर्ण रूपमा बिग्रिन्छ, भत्किन्छ। परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँदछ कि यदि हामीले व्यवस्थित जीवनलाई जिउँछौँ भने, परमेश्वरको राज्यमा हामी खडा हुन्छौँ भने, हामी ठिक समयमा सुत्छौँ, हामी ठिक कुरालाई खान्छौँ, ठिक समयमा हामी ती सोसल मिडियाहरूलाई चलाउँछौँ र ठिक समय चाहिँ हामी हाम्रो कार्यलाई पनि गर्दछौँ। किनभने जहाँनिर कार्य हुन्छ त्यहाँनिर विजय हुन्छ, जहाँनिर कार्य हुन्छ त्यहाँनिर परमेश्वरको महिमा हुन्छ, जहाँनिर हामी स्वस्थ ढङ्गले हाम्रो जीवनलाई अगाडि बढाउन सक्दछौँ त्यहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँबाट चिन्ताहरू घटेर गएको हुन्छ। त्यसकारण तपाईँको जीवनलाई व्यवस्थित बनाउन सुरु गर्नुहोस्। आजदेखि ठिक समयमा सुत्ने कामहरू सुरु गर्नुहोस्। आफ्नो कामहरूलाई तपाईँले असल प्रकारले गर्न सुरु गर्नुहोस्, आराम गर्नुहोस्। हाम्रो आफ्नो शरीर अनि मनलाई पनि एकदमै तनावमुक्त बनाइकन एउटा स्वास्थ्यप्रति तपाईँले सचेत हुँदै, परमेश्वरको राज्यप्रति सचेत हुँदै, परमेश्वरको वचनहरूसँग रहँदै तपाईँले आफ्नो जीवनलाई व्यवस्थित तुल्याउन थाल्नुहोस्। ठिक समयमा काम गर्न थाल्नुहोस्। तपाईँको आर्थिक जीवनहरू वृद्धि हुन थाल्छ। है, तपाईँले असल, जब तपाईँ मिठ राम्रोसँग सुत्न थाल्नुहोस्, तपाईँ असल सोचहरू सोच्न सक्नुहुन्छ, जसले गर्दै गर्दा अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि तपाईँले विजय पाउन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यदि विजय चाहनुहुन्छ भनेदेखि, चिन्तालाई हराउन चाहनुहुन्छ भनेदेखि व्यवस्थित जीवन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाइबलले हामीलाई यही नै बताएको छ। छैटौँ कुरा, सङ्गतिमा जान थाल्नुहोस्। असल परमेश्वरका वचन मानिसहरूसँग भेटघाट गर्न थाल्नुहोस्, परमेश्वरको वचनलाई सुन्न थाल्नुहोस्। किनभने जति धेरै तपाईँ सङ्गति जानुहुन्छ, जति धेरै तपाईँ असल मानिसहरूसँग भेटघाट गर्नुहुन्छ, आफ्ना मण्डलीका प्रियजनहरूसँग, पास्टर अगुवासँग तपाईँ भेटघाट हुन्छ, विश्वासीहरूसँग सङ्गतमा तपाईँ बस्न थाल्नुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न, किनभने तपाईँको साथमा विश्वासी हुनेछन् अनि तपाईँको साथमा परमेश्वर हुनेछन्। गलातीको पुस्तक 6 अध्यायको 2 पदले भन्दछ, एकअर्काको बोझलाई बोक। कसैले तपाईको लागि प्रार्थना गरिदिनुहुनेछ, कोही व्यक्ति तपाईसँग एकै मनको भइकन परमेश्वरको उपस्थितिमा जानुहुनेछ अनि परमेश्वरले तपाईँलाई हर एक चिन्ताबाट, हर एक बोझबाट, हर एक दुर्बलताबाट तपाईँलाई विजय दिनुहुनेछ र परमेश्वरको महिमा लिनुहुनेछ। त्यसैले मेरो प्रिय मित्र, आफूलाई बन्द कोठामा नराख्नुहोस्। मेरो प्रिय मित्र, उठ्नुहोस्, बाहिर निस्कनुहोस्, आफ्ना मानिसहरूसँग भेटघाट गर्नुहोस्, परमेश्वरका जनहरूसँग भेटघाट गर्नुहोस्, प्रार्थनाहरू गर्न सुरु गर्नुहोस्। विशेष गरी लिडरहरूसँग आफ्नो चिन्ताहरूलाई, आफ्ना फिक्रीका कुरालाई बाँड्न थाल्नुहोस्। हो, हामीलाई त मेरो प्रिय मित्र, हामीलाई लाग्छ कि मेरो लिडरले मलाई के गर्न सक्छ र मेरो विश्वासीले मलाई के दिन सक्छ र भन्ने कुरा लाग्छ। हो, कतिपल्ट पैसा दिनु नै ठुलो कुरा होइन, तपाईँको आर्थिक खाँचोहरूलाई पुरा गर्नु नै ठुलो कुरा होइन, तर तपाईँको लागि प्रार्थना गर्नु पनि धेरै नै ठुलो कुरा हुन थाल्छ। किनभने जहाँनिर तपाईँको निम्ति प्रार्थना हुन्छ, जहाँ परमेश्वरको वचन बोलिन्छ, त्यहाँनिर विजय हुन्छ। बाइबलले हामीलाई यही नै देखाएको छ। अन्तमा मेरो प्रिय मित्र, तपाईँले जान्नुपर्ने कुरा चाहिँ तपाईँको हृदयमा को बास गर्दैछ। तपाईँको हृदयको राजा तपाईँले येशूलाई बनाउनु पर्ने हुन्छ। तपाईँको हृदयको राजा भविष्य होइन, शैतान होइन, संसार होइन, संसारको घर बङ्गला र गाडी होइन। तपाईँको हृदयको राजा चाहिँ येशू हुनुपर्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण चिन्ताको मूल कारण भनेको मेरो प्रिय मित्र, हाम्रो नियन्त्रणलाई गुमाउनु, आफ्नो इच्छा शक्तिलाई गुमाउनु र संसारको इच्छा शक्ति तपाईभित्र हाल्नु हो। मेरो प्रिय मित्र, तपाईँ ठुलो, तपाईँ आज तपाईँको इन्कम सानो छ, तपाईँलाई गाडी चढ्ने रहर हुन्छ भनेदेखि गाडी चढ्ने विषयमा तपाईँ चिन्ता गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई नकारात्मक रूपमा ढाल्न सक्दछ। तर तपाईँले गाडी चढ्नुपर्छ, गाडी चढ्नु असल हो, तर त्यसको लागि तपाईँले कर्म गर्दै जानु पर्यो, तपाईँले गरेका कार्यहरूमाथि तपाईँ विकास हुँदै जानु पर्यो र भोलि परमेश्वरले तपाईँलाई त्यो महिमामा लानुहुन्छ। अनि त्यसको लागि तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँको शरीरको राजा, तपाईँको हृदयको राजा चाहिँ येशू हुनुपर्छ। जब शैतानले तपाईँको जीवनमाथि राज्य गर्छ, त्यसले चिन्तालाई ल्याउँछ, त्यसले दुर्बलतालाई ल्याउँछ, त्यसले समस्यालाई ल्याउँछ, त्यसले अनिन्द्रालाई ल्याउँछ, त्यसले अस्वस्थतापनलाई ल्याउँछ अनि तपाईँलाई कहिले पनि परमेश्वरसँग जोडिन दिँदैन, परमेश्वरको उपस्थितिमा जोडिन दिँदैन। त्यसकारण त मत्तीको पुस्तक 6 अध्यायको 33 भन्छ, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भनेर बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले विजय पाउनुपर्छ संसारको अधिकारमाथि, दुष्टको अधिकारमाथि, चिन्ताबाट तपाईँ मुक्त हुनुपर्छ। त्यसको लागि तपाईँले गर्नुपर्ने 6वटा कार्यलाई तपाईँले याद गर्नुहोला। पहिलो, विश्वास साथ जिउन सुरु गर्नुहोस्। दोस्रो कुरा, प्रार्थनाको जीवन सुरु गर्नुहोस्। तेस्रो कुरा, धन्यवाद दिन सुरु गर्नुहोस्। चौथो कुरा, साँचो मनले शुद्ध भइकन परमेश्वरको आराधना गर्न सुरु गर्नुहोस् अनि व्यवस्थित जीवनहरूलाई तपाईँले सुरु गर्नुहोस्, सङ्गति जान थाल्नुहोस् अनि आफ्नो हृदय चाहिँ परमेश्वरलाई अर्पण गर्नुहोस्। जब तपाईँ यी कुराहरू आफ्नो जीवनमा गर्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँलाई विजय तुल्याउनेछ, यसले तपाईँलाई स्वर्ग र पृथ्वीका मालिक परमेश्वरको राज्यमा खडा गर्नेछ र तपाईँको जीवनबाट परमेश्वरको ठुलो आराधना, महिमा अनि प्रशंसा हुनेछ। मेरो प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको आत्माले तपाईलाई र मलाई भर्नुहुनेछ र हाम्रो जीवनको सबै दुर्बलताबाट विजय दिइकन तपाईको राज्यमा, तपाईको परिस्थितिमा, तपाईको महिमामा हामीलाई डोर्याउनुहुनेछ। त्यसको लागि म तपाईलाई धन्यवाद दिन्छु, किनभने तपाई राजाहरूका राजा, प्रभुहरूका प्रभु, जीवित परमेश्वर हुनुहुन्छ। आजको दिन यी छोराछोरीको जीवनमा यो चिन्ताबाट, यो फिक्रीबाट, यो दुर्बलताबाट, यो समस्याबाट तपाईले विजय दिनुहोस् र यसबाट तपाईको महिमा लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाई किल्ला, तपाई शरणस्थान, तपाई ज्योति, तपाई शक्ति हुनुहुन्छ र तपाईको उद्धारले हामीलाई सम्पूर्ण रूपमा भर्नुहुनेछ। प्रभु, म तपाईलाई धन्यवाद दिन्छु। यो हरेक परिस्थितिबाट तपाईले हामीलाई विजय दिई आशिष गर्नुभएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको प्रार्थना र तपाईँको उद्देश्यको लागि परमेश्वरले तपाईँलाई सम्पूर्ण रूपमा आशिष गर्नुभएको होस्। यो समय तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। यहाँनिर भएका कुन खण्ड तपाईँलाई विशेष मन परेको छ त्यसलाई कमेन्टमा लेख्नुहोला र परमेश्वरको राज्यलाई अरू मानिसहरूको बिचमा बाँड्नुहोला। यो तपाईको निम्ति एउटा सुसमाचारको माध्यम हो। यसले तपाईको जीवनमा आशिष ल्याएको छ भने तपाईका मित्रहरूको जीवनमा पनि यसले आशिष ल्याउनेछ। बाइबलले यही कुरालाई घोषणा गर्छ। त्यसकारण प्रभुसँग जोडिनुहोस्, प्रभुको उपस्थितिमा जानुहोस्, विश्वासको साथ खडा हुनुहोस्, प्रार्थना गर्नुहोस्। यसले तपाईको जीवनलाई चिन्तामुक्त जीवन जिउनलाई सहायता गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे, किनभने प्रार्थनाले जीवनलाई बदलेको छ, बदल्ने पनि छ र प्रार्थनाद्वारा तपाई सबै कुरामाथि विजय पनि हुनुहुनेछ। यतिका समय हाम्रो साथमा रहिकन हाम्रो लागि प्रार्थना गर्ने, हामीलाई सहायता गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र अन्तमा तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन्, हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने।